सिक्किममा जन्मेको हुनाले गर्दा सिक्किमे बिहारी भनेर म आफै आफैलाई सम्बोधन गर्छु। त्यही तात्पर्यमा म दुई चार शब्द यहाँ राख्न चाहन्छु। सर्वप्रथम मणिपुरको सन्दर्भमा कुरा गर्दा मणिपुरमा आइएलपी लागू छ, हजुर सबैलाई थाहा छ। हाम्रो ज्वाइँ साहब पासाङ गले भाइ पनि मणिपुर पुगेर आउनुभयो। तर आज मणिपुर जलिरहेको छ। कारण के? Not for BJP है। कारण के हो भने आइएलपी लागू हुँदा हुँदै पनि त्यहाँ आफ्नो भित्रमा सिभिल वार छ। हामी सिक्किमको सुरक्षा गर्नु हो भने सिक्किममा आइएलपी र यो क्याब युनिफर्म सिभिल कोड भन्दा अगाडि एनआरसी र सिइए लागू गर्नुपर्ने मैले देखेको जरुरी कुरो हो यो। यो मेरो सन्दर्भमा, मेरो विचारमा, किन भन्दा सिक्किममा पहिला एनआरसी र सिए लागू हुनुपर्ने जरुरी हो। कारण हामी आफैलाई पनि थाहा छ कि हाम्रोमा यहाँ सिक्किमिज भन्दा नन सिक्किमिजहरू कोही टाइटल चेन्ज गरेर कसैले के चेन्ज गरेर धेरै छन्। र अर्को कुरो, हामी व्यापारी बिहारीलाई स्पेसली हामीले पाउनुपर्ने जुन चाहिँ राजाले दिएको हामीलाई जुन चाहिँ सुशासन थियो र अहिले प्रजातन्त्रमा हामीले पाउँदै जुन चाहिँ छौँ, त्यसमा हामीलाई कतै न कतै थिचोमिचो चाहिँ 100% भएकै छ। चाहे त्यो एजुकेसनमा होस्, चाहे त्यो हेल्थ सेक्टरमा होस्, चाहे त्यो जीवन जिउने कुनै शैलीमा पनि होस्। हामीले अहिले कहिले पनि यो दाबीदार आफूलाई गरेको छैनौँ कि हामीलाई गभर्मेन्ट जब देऊ, यो देऊ, हामी माग्दैनौँ पनि। किन भन्दा हाम्रो पेसा व्यापार हो, धर्म चाहिँ होइन, हाम्रो पेसा हो व्यापार। त्यो व्यापार के हो भने हामीले गरी खानुपर्ने, आफ्नो जीविका चलाउनु पर्ने हाम्रो एउटा साधन हो। तर पनि हामीलाई कुनै जग्गामा पनि व्यापारीको सन्दर्भमा दिएर राखेका छन्। हामीलाई व्यापारी भन्दैमा ट्रेड सेल, कुनै के सेल भन्ने गन्ती हुन्छ। हामी पनि त मान्छे हौँ, हाम्रो पनि त विवेक छ, हामी पनि कुनै काम कुनै चिज गर्न सक्छौँ। र हाम्रो बिजनेस कम्युनिटीबाट कुनै पनि पोलिटिकल पार्टीमा राम्रो जग्गामा लिडर भएर छैन, उहाँहरू चाहिँ एउटा व्यापारको जग्गामा मात्रै व्यापारी भएर मात्रै बसिरहेको छ। र यो सिक्किम बचाउनलाई भारतको अङ्ग हो र सिक्किम छ र नै भारत सुरक्षित छ। र सिक्किम बचाउनु हो भने सबैजना मिलेर पहिला हामी एनआरसी र सिए यहाँ पर लागू गरौँ, then after हामी युनिफर्म सिभिल कोडको विषयमा चर्चा गरौँ। र हुनसक्छ युनिफर्म सिभिल कोड आयो भने भारतलाई पनि आउनु समयमा जसै जम्मू एन्ड काश्मीरमा प्रब्लम क्रिएट भयो, मणिपुरमा प्रब्लम क्रिएट हुँदैछ, जबकि मणिपुरमा आइएलपी अलरेडी लागू छ, त्यहाँ कोही पनि ब्ल्याक इन्डियन्सहरू छैन। त्यहाँ जति पनि फाइट गर्नेहरू, एजिटेसनमा पार्टिसिपेट गर्नेहरू सबै त्यो मणिपुरीहरू हुन्। तर भोलिको सिक्किममा पनि भित्री र बाहिरकोबाट चाहिँ डरलाग्दो वार हुने सम्भावना छ। आज भएन भने आउनु 25 वर्षमा सिक्किम नै रहँदैन। तपाईँहरू लेखेर राख्नुहोस्, जुन चाहिँ सिचुएसनमा सिक्किम गुज्रिँदैछ, जुन चाहिँ सिचुएसनमा सिक्किम हिँड्दैछ, 25 वर्षमा सिक्किमको अस्तित्व नै रहँदैन। न हाम्रो युथहरू एजुकेटेड भए तापनि आफ्नो सिक्किमप्रति इमान्दार नै छैन, न यहाँको ल एन्ड अर्डर इमान्दार छ। अब यो युनिफर्म सिभिल कोड हामीले लागू गरौँ या नगरौँ, लागू गर्दा पनि नोक्सान हामीलाई नै छ, लागू गरे पनि नोक्सान हामीलाई नै छ। यसर्थ सबै यहाँ हलमा जति पनि हुनुहुन्छ, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, पोलिटिकल पार्टीबाट हुनुहुन्छ, धेरै संस्थाबाट हुनुहुन्छ, तपाईँहरू सबै मिलेर पहिला हामी सिक्किम बचाउने हो भने एनआरसिसी र सिए को प्रति लागौँ, सरकारलाई दबाउ दिउँ। यो कुरो लागू गरिसकेपछि मात्र सिक्किम सुरक्षित रहन्छ।
गोष्ठी यहाँ रेन्डेभुमा चल्यो। म यहाँबाट उहाँहरूलाई के भन्न चाहन्छु भने हामी त्यो दिन उपस्थित हुन सकेनौँ, यसको लागि म तपाईँहरूलाई खेद प्रकट गर्न चाहन्छु तपाईँहरूसँग है। हामी हुन सकेनौँ, नहुनुको पछाडि पनि बिस्तारै बिस्तारै पछि बुझ्दै जान्छौँ हामी। र त्यो दिनको रेन्डेभुमा चाहिँ यो युसिसीलाई लिएर एउटा सामूहिक रूपमा आफ्नो ओपिनियनहरू प्रस्तुत गर्ने एउटा सभा थियो। हामीले एक एकजनाको स्टेटमेन्ट हेरेका छौँ। आजकल मिडियाहरू हुनुहुन्छ, तपाईँहरू एकदम सक्रिय हुनुहुन्छ। त्यसमा एकजना व्यक्तिले के भन्नुहुँदै थियो म तपाईँलाई आज यही मिडियाको माध्यमबाट स्पष्ट गर्न चाहन्छु। सिक्किमको हिजो अस्ति सुप्रिम कोर्टको जजमेन्टले जुन प्रकारले आज तपाईँको पुरा के अरे फरेनर्स भनेर जुन प्रकारको डाइरेक्ट त्यो खालको वर्ड दिएको छ, त्यो जजमेन्टले जुन प्रकारले घायल बनेको समाज छ, म त्यो समाजलाई विशेष गरेर म सन्देश दिन चाहन्छु कि त्यो दिनको एकजना व्यक्तिले दिएको स्टेटमेन्ट चाहिँ के हो भनेर। जस्तै उहाँले भन्नुहुँदै थियो, उहाँ चाहिँ म व्यक्तिको नाम भन्छु किनभने त्यो नामबाटै छ अनि नामबाट उहाँले स्टेटमेन्ट दिएको छ। म कोही हर समुदायलाई मेरो भन्ने काम छैन। उहाँ हुनुहुन्छ श्रीमान वीरेन्द्र प्रसाद वीरेन्द्र प्रसाद भनेपछि तपाईँले हेर्नुहोस्, उहाँ चाहिँ आफ्नो ब्याकग्राउन्ड बताउनु भएको छ। अब उहाँले सम्बोधन गर्दा पनि के के भनेर गरेको छ तपाईँले सुन्नुभयो, कसलाई के के भनेर सम्बोधन गर्नुभयो हेर्नुहोस् एकपल्ट दोहोऱ्याएर, म भनिरहँदिनँ। त्यसले पनि हामीलाई एउटा सिग्नल चाहिँ दिन्छ। अच्छा, अब म उहाँले भनेको कुरामा भन्दैछु, युसिसी को कुरा छ, सिक्किमे बिचमा समानता सद्भावना एकताको कुरा छ, नारी जाति र पुरुष जातिमा समानताको कुरा छ, तर उहाँको कुरा चाहिँ फाल्टै थियो त्यो दिन। सिक्किममा चाहिँ पहिला एनआरसी ल्याउनु पर्छ, सिक्किममा चाहिँ पहिला सिए लागू हुनुपर्छ भनेर स्पष्ट भन्नुभएको थियो। अब म मेरो उहाँलाई, हाम्रो वीरेन्द्र प्रसादज्यूलाई मेरो भन्नु केही छैन। उहाँले आफ्नो इन्ट्रेस्टमा आफूले अध्ययन गरेर त्यतिको कन्सियस भएर के चाहिँ सन्देश दिनु खोजेको त्यो उहाँमा सीमित छ। तर त्यो सन्देश हाम्रो लागि के हुन्छ, हामीले कसरी लिनुपर्ने, म त्यो चाहिँ भन्दैछु। अब एनआरसी सिए भन्ने कुरा म तपाईँलाई आज के भन्न चाहन्छु भने सिएए को विरुद्धमा सिक्किम सरकार लगायत सिक्किम सरकारलाई पनि बाध्य गरायो सिएए को बिलमा चाहिँ सपोर्ट नगर्ने भनेर। त्यसकारण एकजना एमपीले, हाम्रो सिक्किमको एउटै एमपीले पनि सपोर्ट गरेन भनेपछि विरोध हो सरकारको पनि। हामी सबैको विरोध थियो सिएए को विरुद्धमा, तर वीरेन्द्र प्रसादज्यूले चाहिँ सिएए लागू गर्नुपर्छ भन्नुहुँदै थियो। फेरि राम्रो बुझिराख्नुहोस्, सिएए को मतलब चाहिँ के हो? सिएए ले चाहिँ सिक्किममा यति छिटो यति विघ्न इन्फ्लक्स बढाउँछ भनेर चाहिँ त्यसकारण लागू नगरेको। त्यसको मतलब चाहिँ हाम्रो वीरेन्द्र प्रसादज्यूले चाहिँ कुन खालको इन्फ्लक्स बढाउन चाहन्छ सिक्किममा र अनि सिए ल्याउन चाहेको, यो चाहिँ सिक्किमको अब सिक्किमे हुँ भन्नेले चाहिँ सोच्नु पर्यो है। एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ उहाँले एनआरसी को कुरा गर्नुभएको छ। एनआरसीले के गर्छ भन्ने कुरा मैले बताइरहनु पर्दैन, सब जानकार छ सिक्किममा अहिले हो। र म एउटा बडा मिठो तपाईँलाई साजिसको कुरा गर्छु। अब सिक्किमिज नेपालीहरूलाई चाहिँ 1979 को ब्ल्याक बिलबाटै यिनीहरू चाहिँ विदेशी हो भनेर त्यो खालको स्ट्याटस दिइरहेको छ, त्यो खालको प्रेसिडेन्ट बनाएर राखिरहेको छ कानुनमा पनि, यता के अरे भारतीय कानुनमा पनि, चाहे त्यो रिप्रेजेन्टेसन पिपल एक्ट किन नहोस्, चाहे त्यो राज्यसभाको कमिटी अन पिटिसन भन्छ त्यसमा किन नहोस्, युनियन होम मिनिस्ट्रीमा किन नहोस्, ओआरजीमा किन नहोस्, त्यहाँ नेपालीलाई इमिग्रेन्ट सेटलर्स त्यहाँनिर तपाईँको के अरे फरेनर्सको स्ट्याटस दिएर राखेको छ त्यहाँनिर। अनि सुप्रिम कोर्टको जजमेन्टमा पनि दुई दुईचोटि, आरसी पौडेलको जजमेन्टमा, अहिले आएर एओएसएसको जजमेन्टमा थिए होइन, नेपालीलाई फरेनर्सकै त्यहाँनिर इमेज बनाएर राखेको छ, स्थापित गरेर राखेको छ। अनि यो काण्डमा कसको हात छ सिक्किममा? कन्सियस भएर पोलिटिक्स गर्नु हो भने, समाज हामी कन्सियस छौँ भने, सचेत छौँ भने, अक्षर चिन्दैछौँ र हामी पढालेखा हौँ भने चाहिँ म आज फेरि भन्दैछु, सिक्किमिज नेपालीलाई त्यहाँसम्म पुर्याएर यस्तो खालको पहिचान स्थापित गरिदिने शक्तिहरू मैले पहिले भन्दैछु सिक्किमभित्र पनि छन्, सिक्किम बाहिर पनि छन्। म अहिले नै उहाँहरूलाई स्पष्ट रूपले उहाँहरूको रूप म यहाँनिर प्रत्यक्ष रूपले देखाउँदिनँ। किन देखाउँदिनँ भन्दाखेरि आज म कुरा गर्दैछु, हाम्रो देख्न सक्ने, देख्नु पर्ने त्यस्तो दृष्टि, त्यस्तो नजर के अरे हुनुपर्ने जुन समाज छ नि, उसको आँखा चाहिँ छिटोभन्दा छिटो कुर्सीमा जानुपर्छ, आर्थिक समृद्धि ल्याउनुपर्छ, मजा गर्नुपर्छ भन्नेहरूले चाहिँ आँखामा पट्टी बाँधेकोले गर्दा यी मैले जुन कुरा भन्दैछु नि त्यो कुरा बुझ्नै गाह्रो छ। अनि यता बुझ्नु पर्नेले चाहिँ बुझ्दैन, के अरे बुझ्नु नपर्नेले चाहिँ मैले मुख खोल्दै बुझिसकेको हुन्छ। अन्त त्यसले गर्दाखेरि सिक्किम म यति मात्रै भन्न सक्छु, सिक्किमभित्र पनि छ, सिक्किम बाहिर पनि छ। अब म यसैमा जोड्दैछु, अब जब हामी सबै कुरामा चाहिँ सबै अफिसमा सबै कानुनको घरभित्र चाहिँ सिक्किमिज नेपालीलाई चाहिँ इमिग्रेन्ट फरेनर्स इस्टाब्लिस गरिसकेपछि अब हाम्रो वीरेन्द्र प्रसाद जस्तो ज्यूले चाहिँ एनआरसी ल्याउनु पर्छ भनेपछि के बुझ्नुहुन्छ ल भन्नुहोस्। अब हामीले पहिल्यैबाट, हामीले भनेपछि बुझ्नु नि, उहाँ मात्रै होइन, थुप्रै छ। हामीले पहिल्यैबाट यी नेपालीहरूलाई विदेशी स्थापित गरिसकेका छौँ हरेक कानुनभित्र, हरेक इतिहासभित्र, हरेक तपाईँको नोटिफिकेसनभित्र। अब चाहिँ एनआरसी ल्यायो भने चाहिँ कसको छुट्टी हुने भयो? अब कुरा बुझिराख्नु तपाईँहरूले। भारतीय नागरिक हुँ भन्ने गैर सिक्किमे जो पनि हुनुहुन्छ सिक्किमदेखि बाहिर अरू राज्यमा, एनआरसीले उहाँहरूलाई चाहिँ टच गर्न सक्दैन। अनि एनआरसी चाहिँ सिक्किम स्टेटको अन्डरमा हुँदैन। त्यसले गर्दा त्यो चाहिँ केन्द्रको राष्ट्रमा लाग्ने कानुन हो। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रको त्यो कानुनले चाहिँ हिन्दुस्तानी हामी जो छौँ उहाँहरूलाई चाहिँ एनआरसीले त्यसलाई चाहिँ उसलाई चाहिँ फरेनर्स होइन ट्रिब्युनल एक्ट अनुसार उनीहरूलाई चाहिँ फरेनर्स डिक्लेयर गरेर त्यो चाहिँ उनीहरूलाई चाहिँ कुनै एउटा शिविरमा राख्ने कुरा आउँदैन। तर जहिले पनि यिनीहरू विदेशी हुन्, यिनीहरू इमिग्रेन्ट हुन्, यिनीहरू चाहिँ यस्तो हो, यिनीहरू चाहिँ उस्तो भनेर सुप्रिम कोर्टसम्म लानेहरूले चाहिँ सारा सिक्किमे नेपालीहरूलाई चाहिँ एनआरसी अन्तर्गत चाहिँ आज तपाईँको विदेशी स्थापित गर्न चाहन्छन्। त्यसले गर्दाखेरि यहाँ एनआरसीको कुरा गर्ने वीरेन्द्र प्रसादज्यू मात्रै होइन, को पनि हो सिक्किमको, को पनि हो, को एकजना सिनियर हुनुहुन्छ, प्रेस क्लब अफ इन्डियामा गएर कुरा राख्नु भएको छ। मैले कुनै दिन निकाल्नु पर्यो भने मेरोमा सबै मैले त्यो रेकर्ड राखेको छु। त्यसले गर्दा अब आज के हुँदैछ, सिक्किमको एकजना सिनियर मान्छे र वीरेन्द्र प्रसादज्यूहरूको चाहिँ उहाँहरूको राजनीतिक लक्ष्य के हो, नेपालीमाथि उहाँहरूको सोच कस्तो हो, यो चिज चाहिँ तपाईँको स्पष्ट मेल खाएको देखिँदैछ। त्यसकारण सिक्किमिज नेपालीहरू चाहिँ केवल आर्थिक उन्नतिको मात्रै मुद्दा लिएर चाहिँ, खालि भुँडीको मात्रै कुरा लिएर चाहिँ, आत्मसम्मानको होइन, भुँडीको मात्रै भर्नेको कुरा मात्रै लिएर चाहिँ नि सुँगुर जस्तो खाएर सुत्ने मात्रै कुरा गरे राजनीतिले चाहिँ हाम्रो तपाईँको सिक्किमको युवा पिँढी र हाम्रो तपाईँको बुजुर्गहरूलाई चाहिँ अल्मल्याउँदैछ सिक्किममा। यो कुरा म तपाईँलाई जानकारी यति नै दिन चाहन्छु।